घाँसपात पनि हामीले यति मजाले टिपिरहेछ सायद।
हामीले चिनेर खान्छौँ होइन। हो, यस्तो जङ्गल छ घारी साथीहरू।
यहाँ हो यो कालिज मार्ने ठाउँ चाहिँ यहाँ वास्तवमा
यहाँ कालिज पनि मारेको अरे भन्ने सुन्यो होइन साथीहरूले।
यति चोखो
यति चोखो यति मिठो दिउला तिमीलाई माया।
यति मिठो दिउँला तिमीलाई। रोडमा
दामी भयो नि, दामी। Hello, hi guys, welcome to my YouTube channel. आज चाहिँ हामी खानासाना बनाइसकेर यहाँ साग टिप्न जाँदैछौँ अमर दाइसँग होइन। यो हामीले के साग टिप्न जाने अरे दाइ भन्नु त? के साग पाउँछ कि पाउँदैन?
मलाई थाहा छैन, सायद लट्टे भन्ने पाउँछ अरे होइन।
ल लट्टे साग
अब टिप्नै पर्छ भन्ने पनि छैन, अब भेटिहाल्यो भने तयारीमा थियो टिप्नु जाने होइन।
एकचोटि भेटिहाल्यो भने साग टिप्ने हो, तयारीमा जाँदैछ हामी।
अलि यता सायद हामी यहाँ कहाँदेखि छिर्छौँ होला, अलिक अगाडिदेखि होला।
अब यहाँभित्र यहाँ यस्तो छ है, साँझ साँझ परेको छ होइन साथीहरू। अब 8 बजेको छ है। यहाँभित्र चाहिँ पाउँछ भन्ने छ होइन। अब हेरौँ, अब पाइयो भने टिप्ने हो, नत्र फर्किने हो। यता जङ्गल, हजुर यो आज यता जङ्गलतिर पनि यसो पसौँ भन्ने कुरा भयो होइन।
कालिज मारेर ल्याउनु पर्छ न, कालिज हान्नुपर्छ।
अन्डरग्राउन्ड यताभित्र चाहिँ जङ्गल छ अरे ठुलो, यहाँ चाहिँ काली साली पनि पाउँछ अरे होइन। अब यो यस्तो छ क्या अन्डरग्राउन्ड, गजब रहेछ नि त ठाउँ, शान्त कुल होइन, एकदमै
लाली जोबन जान्छ कि आउँछ।
रमाइलो फिल हुने रहेछ, कुल फिल हुने रहेछ। यहीभित्र अलिकति हाम्रो डेस्टिनेसन चेन्ज भएको छ यहाँनिर। यस्तो छ है साथीहरू, कुल फिल हुन्छ। खानासाना बनाएर हामी चाहिँ निस्केको होइन, चिलमा दुईजना एकछिन जाउँ।
आज फर्स्ट टाइम हो यो यहाँ आएको यो जङ्गलमा।
यहाँनिर यस्तो छ कुल गाइज। यहाँनिर चाहिँ कार सार रोकेर पनि मान्छेहरू चाहिँ अनि घुम्नलाई बस्नलाई आएको देखियो है।
यहाँ त तर्साउँछ। ए भित्र टिप्नु न। अँ कि टिप्दै जाउँ न त,
यस्तो छ साथीहरू, साँझ पख भिजिटमा निस्केको।
यता जङ्गल जाउँ न।
यहाँनिर
यो त बाटो छ त।
के छ यहाँनिर? ओहो, यस्तो जङ्गल छ घारी साथीहरू।
यहाँ हो यो कालिज मार्ने ठाउँ चाहिँ यहाँ वास्तवमा
यहाँ कालिज पनि मारेको अरे भन्ने सुन्यो होइन साथीहरूले। अब यहाँबाट भित्र
गदाहरूले मारेको अरे क्या यहाँ मारेर भित्राएर आएको।
जङ्गल यस्तो छ,
एकछिन जाउँ भित्रसम्म जाउँ।
ठुलो एरिया छ जस्तो छ नि हौ यो त। यस्तो छ है गाइज रोमानियाको जङ्गल। आमामा, कहाँ निस्किन्छ यो बाटो, बवाल जस्तो त झाडी त अनि। ओहो, यो के हो यो यस्तो यो फलहरू काँडै काँडो छ यति, के हो यो चिज? ल यहाँबाट चाहिँ नजाउँ होला उता, घोच्छ जस्तो छ काँडाले।
यस्तो जङ्गल छ अनि कालिज मार्दैन केटाहरूले, भइरहेछ नि।
त्यही त, यस्तो जङ्गल रहेछ गाइज। अनि यहाँनिर कालिज पाउँछ अरे होइन, कालिज मार्ने ठाउँ अरे यो रोमानियाको। यहाँबाट चाहिँ हामी फर्किँदैछौँ साथीहरू। यो धेरै ठुलो जङ्गल रहेछ होइन। अब अहिले टाइम पनि छैन भिजिट गर्ने, सो अब हामी चाहिँ लाग्यौँ।
कहाँ कहाँ छ यहाँ त तर्साउँछ होला राति हेर।
हो, यस्तो झाडी पनि छ है गाइज, रोमानिया यस्तो ठाउँ पनि छ होइन। यहाँबाट यता बाटो हिँडेको पाइयो मान्छेहरू होइन।
ए सिसा रहेछ म
यो उता अर्कोतिर जाने बाटो, लट्टेको साग पाउँछ कि भनेर होइन, यो अर्को साइड जाँदैछौँ। यही चिज हो क्या, यही चिज हो हामी खोजेको चाहिँ यही चिज हो क्या, लट्टेको साग।
के देखाउनु थियो यो लट्टे होइन, एउटा मात्रै टिपिराख्नु मैले।
यो चाहिँ चिनेको छ होइन। अब अर्को अघिको चाहिँ कन्फर्म भएन होइन। यसलाई यस्तोको खोजीमा छौँ क्या आज हामी होइन। यहाँनिर यस्तो खालको नेपालमा पाउने चिज हो नि त यो। नेपालमा अब यसरी टिपेर खाइएको थियो होइन, त्यो चिजको खोजीमा छौँ।
हामीलाई बेसी
यही हो, यस्तै हो, यो पनि हो जस्तो, तर यो अलिक छिप्पिएको रहेछ क्या।
यत्रो ठाउँ खाली छ यार। हो त्यो पनि हो, त्यो पनि हो।
हजुर यो पनि हो चिज होइन, अलिकति तर यो अलिक छिपेको रहेछ क्या। यसको खोजीमा है साथीहरू होइन, यो लट्टेको साग है, अलिक छिपिएको रहेछ यो चाहिँ। एकचोटि खाएकोले गर्दाखेरि हामी खोजीमा आज निस्केको है। एकजना साथीले लिएर खुवाउनु भएको थियो अनि त्यही भएर हो।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई लट्टे दिनु भने खोज्दैछु म अहिले जङ्गलभरि।
हुँदो रहेछ जिन्दगीमा कहिले कहिले लाई माया गर्ने
यस्तो पनि।
पनि हुँदो रहेछ।
ल एउटा कुरो ल, यति चोखो
ल यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
यति मिठो दिउँला तिमीलाई माया। अब रोडमा निक्लौँ। ए आयो त फलफुल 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 यहाँ देखौँ फलफुल।
खोइ ए आयो त यो फाइनल्ली। ल फलफुल
अनि फेरि गाउनुपर्छ अहिले।
ठिक छ, यस्तो छ साथीहरू है।
ए सुरु भयो अन्त। यस्तो मिठो छ है।
यो यस्तो त कति छ कति छ यहाँनिर।
ए यहाँ जाउँ।
ए यो चिज हो क्या गाइज। आहा पाकेको छ होइन।
आमा ओभरमा किन्दाखेरि कति महँगो छ।
हो यो चिज किनेर खानुलाई यहाँ महँगो न महँगो छ होइन। यहाँ धेरै छ क्या यस्तो।
चढेर खाँदा दिनभरि खाएर बस्छ नि
यस्तो छ। अर्को रातो खालको पनि थियो क्या।
यहाँ देखाउँदै एकचोटि। यस्तो छ।
हेर्नु साथीहरू, यो सेतो स्याउ हो। अब अहिले अलिक राति राति पनि भयो है, देखिँदैन राम्रोसँगले।
सेतो सेव होला, सेतो सेव।
हजुर हो, यहाँभित्र पनि छ कि छैन हौ साग?
गाह्रो हुन्छ त, टाउको दुख्छ, पानी जानु
यो हरियो देखिरहेको त।
जाने।
यताभित्र हेरौँ त।
यहाँ यो कन्फर्म हो,
हजुर ओ यहाँ रहेछ नि त। ल चिज फाइनल्ली भेट्यो क्या हामीले।
यो पनि होइन।
यही हो नि चिज नै। ल यो टिपौँ त।
यहाँदेखि सुरु गरौँ, यहाँदेखि सुरु गरौँ, यहाँदेखि सुरु गरौँ गाइस।
यहाँदेखि ल। ल गाइज होइन, हामीले फाइनल्ली यहाँनिर भेटेका छौँ।
स्पेसली यहाँ खासै यो एरिया मान्छे हुँदैन क्या, यो एरियामा एकदम सफा नै हुन्छ जस सायद
हो यो चिज
एकदम दामी है।
यस्तो यसकै खोजीमा हो नि त हामी अघिदेखिको होइन। यो फाइनल्ली भेटेको छौँ हामीले।
हातमा फल पनि छ, अब यस्तो कुन खानु कुन नखानु अब सबै कुरा हुन्छ होइन।
ए त्यही त हो, पानी पनि पर्न लागेर त पानीले डिस्टर्ब गर्छ कि क्या।
मुख पनि खाली छ।
यता पनि छ है, यहाँ पनि रहेछ है। ओहो ल यहाँ रहेछ, यहाँनिर छ होइन। यस यहाँ पर पनि छ जस्तो छ। झोला पनि यस्तो छ, सिटी कलेक्सन हो के हो
कहाँदेखि आएको यो झोला? सिटी कलेक्सन होइन, दमक 6बाट आएको नि फेरि यो।
झोला। यो झोला पनि ल्याइएको छ दमक सिक्सबाट।
यहाँ देखाउने
खै ए हो त रहेछ है, नेपालकै झोला फेरि छ यहाँ दमक।
दमक झापाको नि फेरि यो।
अब त्यहाँ लगाउने हो नि त। ल अब ठिक छ, मिसन लगाऊ अब हामीले भेट्यौँ होइन, अर्को ठाउँ जाने ठाउँ भनेको थियो है।
हाम्रो मिसन पुरा भयो लगभग है। टर्नै रहेछ सायद, त्यो त ठुलै झोला चाहिने रहेछ।
त यो एकदम स्पेसल चिज हो गाइज।
हाम्रो जति पनि होस्टेलमा बस्छ नि साथीहरू यहाँ आउँदा हुन्छ है, यहाँ आउँदा हुन्छ है सायद।
ल है यहाँ चाहिँ धेरै रहेछ है चिज। उता पर
हरियो परियो मासु बार्नेहरूलाई, सुँगुरको मासु नखाने होइन, चिकन नखानेहरूलाई चाहिँ विशेष गरी यहाँ भेजिटेरियनमा राम्रो छ होइन।
कोही कोही बेला कहिलेकाहीँ हो हो, कहिलेकाहीँ यसो आएर यहाँ अब आलु सालुमा यसो लगाएर होइन।
अब यो चाँडै आउँदैछ, पकाएको पनि आउँछ सायद।
अब चाँडै यो पकाएको पनि आउनेछ अब भ्लगमै जोडेर। अहिले यहाँ टिप्दैछु।
छ नि यो सबै हो त, सबै हो त यो।
यस्तो छ चिज अनि।
ए यो त फेरि यार मार्केटमा पनि भेटिँदैन क्या।
हजुर हो
कति किन्छ किन्छ यो पायो भने नेपालीहरूले यस्तो किन्छ, जति रुपियाँ भयो भने लाउँछ, 10 15 20 लाउँछ क्या।
हो
किनभने यो राम्रो साग हो नि त।
लगाइहाल्छ यिनीहरू,
तर यहाँ यस्तो हो, यहाँ फेरि यहाँ माटो राम्रो छ क्या, त्यही भएर पनि कस्तो मलिलो माटोहरू छ यहाँ, पुरा मलै मल हो नि
स्वास्थ्यको लागि राम्रो, स्वास्थ्यको लागि त राम्रो ठिक छ नि त होइन, त्यही भएर।
गाइस।
यतापट्टि छ कि आउनु त पर अझै।
यो सबै हो त, यो सबै हो, यो हो, यो हो होइन, यो हो, यो हो।
हो हो यो पनि हो होइन। यो हो, यो छ, यस्तो छ, यो छ, यो यहाँ गजब छ नि।
ए कमेन्ट गरौँ है गाइस, यो के हो? सायद लट्टे भनेर हामीलाई चाहिँ 100% लट्टे भनेर टिप्दिएको है, सायद नहुनु पनि सक्छ, हाम्रो भ्रम पनि हुनसक्छ।
हो
तर यो फुलेको देख्दा त सायद सबैले भन्छ होला कि लट्टेन भनेर, तर यो चाहिँ छिपेकोमा गनिन्छ यो चाहिँ है।
हो।
छ टन्नै छ। यहाँ इभिनिङ वकहरू पनि हुन्छ। झोला भरिएन जाउँ, यहाँ त छिपिसकेछ सायद। अब यो पानी पर्छ होला आज, लास्ट धुमिरहेछ। आमामामा। ल जति पनि हाम्रोमा होइन।
ल गाइज, फाइनल्ली हामीले सोचे जस्तै भेट्यो होइन। पल्लो एरिया जाने भने चाहिँ यतै भेट्यो। अब यहाँ चिज देखाउनु त, यहाँ चिज यतातिर कति छ है।
आमामा ल यो सबै है यस्तो दामी छ बाफरे। लु यो नेपालमा यसरी होइन,
एकदम फ्रेस छ क्या यो। यहाँ हेर्नु त यस्तो दामी,
अरूको बारीमा यसरी गएर टिपेको भने त मार्थ्यो होला होइन। सायद यहाँ एकदम बाफ्रे बाफ्रे बाफ्रे।
यस्तो दामी हेर्नु त कस्तो दामी दामी छ होइन यो चिजहरू होइन सबै यस्तो दामी छ कि यस्तो फ्रेस दामी हो।
ल ल यस तपाईँहरूलाई लोकेसन भनिराख्नु पर्दैन होला, यो लोकेसन सबैलाई थाहा होला। आउँदा हुन्छ है झोला बोकेर, झोला खाली जाँदैन, जस झोला चाहिँ खाली हुँदैन है।
त्यही त यो हो यहाँनिर चिज रहेछ हौ। यो
तपाईँहरू ढुक्क भएर एउटा अलिक योभन्दा चाहिँ अलिक ठुलो झोला लिएर आउँदा हुन्छ।
ठुलै झोला लिएर आउँदा हुन्छ यहाँनिर।
अब कतिजना चाहिँ खाने त्यो अनुसारले होइन।
अब यत्रो एरिया छ होइन, अब यत्रो एरियामा कति छ?
ए हाम्रो भारी पुगिसक्यो हाम्रो यतिले नै।
हो। यो त कस्तो दामी यार, हेर्नु त।
ओ my God, सुरुक सुरुको फाल्नु पर्ने हुन्छ कि क्या अनि यस्तो राम्रो त
ओहो हो, यस्तो भेट्दाखेरि होइन। ल गाइज,
सायद हामीले सोचेको थिएन क्या यहाँ हामी लट्ठी टिप्न आउँछौँ भनेर।
सोचेको थिएन क्या ल यस्तो पर
रुममा ल्याइराखेको छ साथीहरूले होइन।
हो,
हामीले यसो एकाछिन हाम्रो पनि दिमागमा आएको, हामी सधैँ हिँडिरहेको ठाउँ हो यो, कहिले काहीँ यसो छुट्टीमा
कल्पनै गरेको थिएन ल रुममा। साथीहरूले लिएर भएकोले गर्दाखेरि आज दिमागमा आयो होइन,
जस यो एरियामै छ भन्ने हाम्रो ठुलो यस
आश गरेर आएको होइन।
अझै यहाँ
योभन्दा नि पल्लो एरियामा चाहिँ खासमा सम्झेको थिएँ, तर यहाँ रहेछ क्या भव्य, यस्तो दामी रहेछ झोलाभरि। अब ए
शाकाहारीको लागि यो एरियामा है, मांसाहारीको लागि फेरि यताभित्र छिर्नुपर्छ यो जङ्गलमा।
जङ्गलमा
कालिचोहरू पाउँदो रहेछ होइन। पाउँदो रहेछ भन्दा नि हाम्रो दाइहरूले एकचोटि मारेर रुममै बनाएर खाएको मैले प्रत्यक्ष देखेको छु। त्यो फोटोहरू पनि छ, सायद पाउँदो रहेछ यहाँ आउँदै।
त्यस्तोहरू
यहाँको मान्छेहरूले व्यवस्था त्यो वास्ता हुँदैन नि त होइन, यस्तो हामी जस्तो
थाहा हुँदैन, चिनेको पनि हुँदैन होइन, खाने चिज
हामी हो क्या जङ्गली नेपाली है, नेपाली हो क्या जङ्गली।
हो हो नि,
किनभने यी घाँसपात पनि हामीले यति मजाले टिपिरहेको छ।
हामीले चिनेर खान्छौँ होइन। यस्तो दामी छ त यो।
सायद यहाँकोहरूले पनि देखेर पनि के भन्छ होला है, के भन्दैन, पानी पर्न आँट्यो है।
अब यो
वर्षको हामीले जति सक्दो छिटो छिटो गर्नुपर्ने हुन्छ, किनभने धेरै पनि लानु हुँदैन क्या।
हो, अब भरियो।
छोडिदिनु यो एरिया, यो एरिया हाम्रै अब नेक्स्ट
ल अब पछि पनि खानुपर्छ फेरि होइन। हो
यो एरियाकोलाई पनि थाहा छैन,
हो,
देखाइदिउँ न थाहा होस् न। यहाँ छ लोकेसनहरू, यत्रो यत्रो लोकेसनहरू थाहा हुन्छ।
यहाँ छ है लोकेसन।
यो
हो ल गाइस, फुल भयो है यो।
फुल भयो हाम्रो दमक सिटी,
अब यो यसमा पुरै खाँदै खाँदै हो भराइयो, छोडिदिउँ।
नेपालदेखि नै आएको हो है। यो छोडिदिउँ यिनीहरू, आमामामा ल छोडिदिउँ है, वाक्कै भयो ल।
अब यो पछि फेरि आउनुपर्छ होइन।
के अझै लाउने हो?
होइन यति लैजाउँ, अब भयो पुग्छ।
नटेकी अलिकति साइडबाट हिँड्नु है, नटेकी जम्मै,
साथी यो यस्तो राम्रो छ है यहाँनिर, पछि फेरि आउँला होइन।
नटेकी जम्मै
अब यो अरूलाई पनि
यस्तो लोभ लाग्दो छ यार।
हो,
अझ पानी पर्छ है, ए पानी पऱ्यो भने सायद
पानी पर्छ थाल्छ, झन् राम्रो हुन्छ नि यो फैलिन्छ।
यिनीहरू अझै बढ्छ, मसिनो मसिनै बढ्छ होला सायद छिटै। ल हामी यति भन्दै कति भयो देखाइदिनु।
ल गाइस है, अब आजको भ्लग चाहिँ फाइनल्ली अब यति झोला भरियो होइन। यो पनि एकदम खाँदी खाँदी छ होइन।
खाँदी खाँदी
अब पुग्छ हामीलाई चाहिँ। अब हाम्रो जुन अब प्लान थियो, जुन तरिकाले हामी सोचेर आयो, फाइनल्ली भेटायो हामीले है। ल आज अब यसलाई बनाएर खाने हो। ल गाइस, हुँदैन नि, फेरि अर्कोचोटि पनि आउनुपर्छ।
पायो भन्दैमा धेरै लानु नि हुँदैन है।
अब हामी चाहिँ गीत गाउँदै फर्किँदैछौँ है। एउटा गीत हामी ल दुईजना गाउँ है त।
ल मैले सपोर्ट गर्नु।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र। ल गाइज, हामी चाहिँ आइसक्यौँ होइन, यो टिपेर। अब यसलाई धोएर पकाउने हो है। अनि केलाउनेलाई होइन, चट्टसँगले लट्टेको साग चाहिँ यस्तो राम्रो राम्रो भेटेर ल्याइएको छ कि अर्ग्यानिक चिज हो नि त यो।
यसलाई केला भन्दैन। साइली हामी विदेशमा छौँ, साइली माया नभएर हामी विदेशमा भए पनि साइली
गीत जिन्दगी गीत जस्तै चलचित्र जस्तै भयो, फिल्म जस्तै लाइफ है, के गर्नु साथीहरू।
साइली
अब
साइला आउँदा परदेशी भएर आयौ, फर्किँदा मायाको भारी विषय मुटु कलेजी लिएर जाने भयौ।
जिन्दगी यस्तो छ गाइस, रियालिटीमै आफू आफूले भोगिरहेछ।
साइला आउँदै गर माया नमार,
साइला माया नभएर लटेको आएर होइन, आँखा तेजिलो हुने भयो क्या।
आउँदै गर माया नमार है।
साइली, माया लाउँछु भनेर आफूले मात्रै सोचेर कहाँ
यस्तो त्यो किरा त हुँदैन यहाँ त है। ल डाक्ला चाहिँ फाल्दिउँ न, डाक्ला
डाक्ला फाल्ने, मजाले धुने हो, किरा छैन,
पो हुन्छ र? थाहै नपाई माया बसेछ साइली, लाखको माया सम्हालिराख है।
नरम
साइली,
यतिको चाहिँ फालिदिउँ डाक्ला।
त्यति फाल्ने हो।
यो मायालाई माया नमार, माया नमार साइली, माया नमार।
यो यस्तोहरू पनि छ टन्नै।
साइनाले यहाँ यो
आफ्नैमा
साइनाले यो लट्टे केलाउँदैछ राेमानियामा।
हामीसँग अलरेडी फेरि चिकन अलिक पाकिसकेको छ नि, फ्राई दाल खानु मात्रै बस्नु बाँकी छ।
भान्सामा चाहिँ हाम्रो लट्टेको साग छ है। राेमानियामा लट्टेको साग
अब के हो
हाल्दैन। दामी ल। आहा, यसरी पाक्दैछ हाम्रो चाहिँ लट्टेको सागको खोजीमा गइवरी पाकिसक्यो भान्सामा आएर होइन। दामी भयो नि, दामी। खाना यहाँ अब है मासु, यहाँनिर अब दाल छ, भाइले पस्किँदैछ है, अनि खाँदैछु।
मासु भात मासु
ल गाइज,
होइन भने पहिला पहिला सम्झना अनुहार देखाउने फेरि
ल कस्तो छ क्या साथीहरू भनिदिनु पऱ्यो क्या। आज लट्टेको सागको खोजीमा बितेको छ निकै समय होइन, दामी छ।
एकदम दामी। एकदम मिठो छ यार, एकदम मिठो।
ल ठिक छ, त्यसो भएदेखि होइन मिठो भयो भन्ने प्रतिक्रिया पाइयो।
लट्टे एकदम।
अब हामी खान्छौँ है, त्यस पछाडि फेरि रेस्ट गर्छौँ हामी है त गाइज।
यो सागमा मेहनत पनि धेरै होला।
ल गाइज, हामी चाहिँ होइन आज लट्टेको साग टिपेर आइयो एकदमै यहाँनिर राेमानियामा, अनि आएर बनाइयो पनि है, अनि बनाएर खाइ पनि सक्यो, एकदम मिठो भयो आज है। आजको भ्लग चाहिँ यस्तै रह्यो, तपाईँहरूले हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नु होला guys. Bye bye, see you next vlog.